अब हामी सानो हुँदा नि कति चाहिँ मैले चाहिँ यो हाम्रो स्याङ्जा बजारमा त आँधी खोला पर्छ, आँधी खोला तर्दाखेरि कतिलाई बगाएको पनि देखेको छु कि। आँगनीमा काउली लायो, आँगनीमा काउली लायो, कदमैको छायाले। र त्यही भएर यो कला संस्कृतिमा लाग्ने जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ सरकारले पनि केही अलिकति राम्रो व्यवस्था गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। औषधि उपचार गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर अलिकति झड्याङ्ग रिसाउने बानी चाहिँ एकदम छिटो छ के।
हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको धेरै रौनक छाइसकेको छ पोखरामा पनि र विभिन्न अवस्थामा गायक गायिकाहरूले आफ्ना लोकगीतहरू, तीज गीतहरू निकालिराख्नु भएको छ, लन्च गरिराख्नु भएको छ। हामीले नयाँ नयाँ लोकभाकाहरू, तीज गीतहरू पनि सुन्दै आइराखेका छौँ र तीजमा पनि केही फरकपन, केही नयाँपन र केही विकृतिमय कुराहरू पनि भित्रिएको महसुस भएको छ। जुन हाम्रो लोक संस्कृति हो, जुन हाम्रो पुरातन एउटा धरोहर हो, त्यो बिस्तारै लोप हुँदै गएको एउटा रत्यौलीका चाहिँ गुन्जनहरू पनि तीज गीतहरूमा गुन्जिएका छन्। त्यो बेलाका हाम्रा आमा बुवा बाजे बजैहरूले गुनियो चोली र पटुकीमा तीजको दर खाँदै गाउने गीतहरू सायद आज खोज्नुपर्ने भइसकेको छ। र यो चिन्तनसँगै हामी आज कुराकानीकै संवादकै दौरानमा गायिका कमला सुनार ज्यूको निवासमा छौँ र उहाँसँग आजको यो संवाद प्रस्तुत हुँदैछ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अनि तीज नजिकिँदैछ कमला म्याम, अहिले कस्तो चल्दैछ, के के छ रौनक, यसो थोरै भनिदिनुहोस् न।
तीज भर्खरै अब हाम्रो नेपालीहरूको घर आँगनमा लगभग लगभग आइसकेको छ र मैले परार साल चेली भन्ने तीजको गीत झिकेको थिएँ र अहिले यो 74 सालमा नै त्यही चेलीको भाग 2 झिकेको छु। र सबै दर्शक श्रोताहरूलाई यो पुरानो एकदम टिपिकल हाम्रो तीज गीत हो। यो परार मैले 72 सालमा झिकेको गीत पनि एकदम मन पराइदिनु भएको थियो र त्यसैको भाग 2 अहिले यहाँहरू समक्ष ल्याएको छु र त्यसमा कुनै केही कमी कमजोरी भए पनि सल्लाह सुझाव दिनुहोस् र हेरेर यस्तै पुरानो टिपिकल मेरो मात्रै होइन अरू पनि यस्तै टिपिकल तीज गीतहरू हेरेर सबैलाई हौसला दिनुहोस् र आफ्नो लोक संस्कृतिलाई दर्शक श्रोताहरूले पनि बचाइदिनुहोस्।
कार्यक्रमको सुरुमै आज हामीले हाम्रा दर्शक श्रोताहरूलाई हजुरको आफ्नै मुखबाट एउटा गीतको टुक्का, जुन हजुर आफैले गाएको गीत गाएर सुनाइदिन म अनुरोध गर्छु।
बाबाको आँगनी लिपी र लापी, बाबाको आँगनी लिपी र लापी, छिड्कनी मारेर नाचौँला, छिड्कनी मारेर नाचौँला, छिड्कनी मारेर नाचनी चेलीको, छिड्कनी मारेर नाचनी चेलीको, सिरैमा छैन शिर फुल, सिरैमा छैन शिर फुल। धन्यवाद।
हजुर, एउटा दैलो आँगनी लिपि र पोती एउटा मर्मस्पर्शी गीतको जुन एउटा टुक्का अंश हामीलाई गाएर सुनाइदिनु भयो आदरणीय दिज्यू गायिका कमला सुनारले। र अहिले उहाँले भाग 2 जुन गएको वर्ष पोहोर आफैले निकालेको पहिलो एल्बम थियो र अहिले त्यसैको दोस्रो भाग प्रस्तुत गर्नुभएको छ। र यही बिचकै कुराकानीकै बिचमा उहाँसँग हामी तीजकै प्रसङ्गलाई समेटेर केही कुराहरू अगाडि गर्दैछौँ। र थोरै भनिदिनुहोस् न दिदी, अहिले यो जस्तो तीज गीतहरूमा जुन एउटा विकृतिहरू थपिराखेको हामी पाउँछौँ अहिले, होइन?
हजुर
पहिलाको पुरानो चाहिँ लोक संस्कृतिहरू जो गुन्जनहरू त्यो आवाजहरू हराइसकेका छन्, त्यो स्थितिबाट जुन तपाईँ आफैहरू पनि गुज्रिएर आउनु भएको हो, सुनेर मनन गरेर आउनु भएको, अहिले यो ठ्याक्कै लोकगीतको रस रौनक हजुरलाई चाहिँ भन्दा पनि यो तीज गीततिर हजुरको मन कसरी ढल्क्यो, किन यतातिर आउनुभयो तपाईँ?
हजुर।
म त खास त यो म गायिका पनि होइन, म एउटा सुन चाँदी व्यवसायी हो। मेरो सुन चाँदी व्यवसाय यो पोखरा मोरियाटोल एक स्थित स्याङ्जा ज्वेलर्स पनि छ। र कति पनि जति पनि अहिले गीतहरू तिजको भनेर आएको छ सबै रतौली पारामा गइराखेको छ। रतौलीमा जसरी हाम्रो केटी मान्छेहरू लुठा बनाएर नाच्ने चलन सबैले देखिराख्नु भएको छ, जस्तै अहिले तिजको गीतमा चाहिँ त्यस्तै दाजुभाइहरू नाच्दाखेरि लुठा नाचेको, अनि एक त गीत पनि तिजको नभइकन के अरे जस्तै बिहाको रतौलीको जस्तो त्यो अनि भएन भनेर फेरि त्यसमा नाच्ने दाजुभाइ नाच्दाखेरि झन् पक्कै तिज होइन कि रतौलीमै गीत गाएर रतौलीकै नाचेछ भन्ने भान भइराखेको छ, हामीले देखिरहेको छौँ कति गीत टेलिभिजनहरूमा नि। अनि त्यही भएको भएर नि मलाई भन्दा नि मेरो आमा बुवाले अब जस्तै हामी परिवार पनि यस्तो यो गीत सङ्गीत एकदम मन पराउने मेरो बुवा आमाले, अनि उहाँहरूले चाहिँ यस्तो गीत पनि तिज गीत भन्ने सबै यस्तो रतौली भाका रतौली पारा भयो, यस्तो भिजुअल पनि हेर्नैखेरि अप्ठ्यारो लाग्ने, गीत पनि सुन्दैखेरि पनि पुरै तिजको रौनक त्यसमा टिपिकल भाका शब्दहरू केही पनि छैन, यस्तो पनि तिज गीत हुन्छ भनेर भन्ने हाम्रो कुरा भइराखेको थियो। अनि मेरो आमाले मेरो हजुरआमाले चाहिँ पहिला हाम्रो मामा घर उता स्याङ्जा पर्वतमा गाउनुहुन्थ्यो यो गीत। अनि यो गीत गाउन पर्यो, आफ्नो कला संस्कृतिलाई बचाउनु पर्यो तिमीले भनेर भन्नुभयो। र अनि म चाहिँ यो एउटा म गायिका भन्दा नि म एउटा यो तिज गीतको अभियन्ता भन्न रुचाउँछु। र मैले अनि त्यसकारण यो तिज गीतलाई बचाइराख्नमा हाम्रो टिपिकल तिज गीत भनेको के हो, तिजको भाका भनेको के हो, त्यो चाहिँ सबैलाई अहिलेको यो नयाँ पुस्ताहरूलाई त यो थाहा छैन कि हाम्रो पहिला तिज गीत यस्तो थियो भनेर। अहिलेको त नयाँ पुस्तालाई के छ, उयो झ्यामझुमको मात्रै गीतहरू मनपर्ने। अनि त्यही भएको मैले यस्तो पुरानो भाका ल्याउँदाखेरि उहाँहरूलाई मनपर्छ पर्दैन के कस्तो हुन्छ भनेको, तर अहिलेको नयाँ यो भर्खरैको यो बच्चाहरूलाई होस्, सबै युवा अवस्थाको दाजुभाइ दिदीबहिनीहरूलाई यो गीत चाहिँ मन पऱ्यो। बल्ल उहाँहरूले पनि ओहो यस्तो हुनपर्छ तिज गीत भनेको भनेर भन्नुभयो र मलाई अझै हौसला बढेर नि मैले अहिले यो फेरि भाग 2 झिकेको।
जस यो आफन्त, आमा बुवा, दाजुभाइ, छिमेकीहरूको जुन एउटा हौसला, उहाँहरूको एउटा साथले पनि तपाईँलाई यो तिज गीत गाउन, तिजहरूको शब्द विचार बोलीलाई चाहिँ सिर्जना गर्न तपाईँलाई त्यो उत्प्रेरणा जाग्यो भनेर भन्नुभयो होइन? र अहिले यो तिज गीत प्रतियोगिताहरूमा जुन खालको एउटा विकृति थपिराखेको हामी पाउँछौँ, धेरै चाहिँ यो छाडापन गीतहरू पनि आइराखेका छन् बजारमा है, र त्यो खालको एउटा हल्ला, त्यो खालको एउटा चाहिँ ड्याङड्याङ डुङडुङ गरेर आधुनिक पश्चिमेली शैलीका चाहिँ तिज गीतहरू पनि हामीले बग्रेल्ती हामीले चाहिँ मिडिया टिभीहरूमा देख्ने गरेका छौँ, युट्युबहरूमा हेर्ने गरेका छौँ। र आम हाम्रा चाहिँ श्रवणकर्ता, हाम्रा चाहिँ यो भिडियो हेरिरहनुभएका दर्शक दीर्घलाई भनिदिनुहोस् न हजुरले कि कस्तो हुनुपर्ने हो गीत होइन, अहिले के कस्तो भइराखेको छ, यो विकृतिको विषयमा के भन्नुहुन्छ हजुरले?
मैले यही के अरे मैले परार यो 73-72 सालमा यो जुन मैले चेली भन्ने गीत झिकेँ त्यतिखेर पनि मैले कति एफएमहरूको इन्टरभ्यूमा भनेको थिएँ कि जति पनि हाम्रो गीत लेख्ने सर्जकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले बिन्ती के गरेको थिएँ भने तपाईँहरूले चाहिँ यस्तै राम्रो टिपिकल हाम्रो तिज गीत के हो, पहिलाको पुरानै भाका चाहिन्छ भन्नु छैन, तर अहिले यस्तै राम्रो शब्दहरू सङ्कलन गरेर तपाईँहरूले लेखिदिनुहोस्। अनि के अरे यो भिडियोमा पनि दाजुभाइहरू ननाचिदिनुहोस्, बरु तपाईँहरू भिडियोमा बस्नु मन छ भने बस्नुहोस् तर ननाचिदिनुहोस् भनेर मैले अहिलेभन्दा दुईटा तिजमा मैले यो सञ्चार माध्यमबाट मैले अब कतिले सुन्नुभयो सुन्नु भएन होला भनेको थियो र त्यो मैले भनेपछि नै धेरै परिवर्तन अहिले यो तेस्रो तिजमा मैले धेरै परिवर्तन पाएको छु र त्यसमा पनि मलाई एकदम खुसी लागेको छ। र अझै मैले अझै दुई चारवटा यस्तै यस्तै गीत ल्याएँ भने अब हाम्रो तिज चाहिँ फेरि पुरानै शैलीमा फर्किन्छ होला, पुरानै गीतहरू गाउँछन् होला सबैले, त्यस्तै खालको गीत लेख्छन् होला जस्तो लाग्छ मलाई।
हजुर, अहिले तिजकै रौनक चलिराखेको छ, लगभग लगभग तिज पनि हामी सामु नजिक आइसकेको छ। हिन्दू नेपाली नारीहरूले एउटा हरिबोधिनी एकादशीको व्रत बसेर जुन हिसाबले एउटा चाहिँ श्रीमानको आयुको लागि पनि यो तिजमा व्रत बस्ने चलन छ, दतिउनहरू टोक्ने चलन छ र निराहार व्रत बस्ने चलन पनि छ, दर खानाको लागि माइतीको दैलोमा पुग्ने चलन छ। यो बेलामा साँच्चै एउटा कथन छ, कतिपय दिदीबहिनीहरू आमाहरू टाढा हुँदाखेरि आफ्नो माइती घर खलकमा जान नभ्याउन पनि सक्नुहुन्छ। यो तिजमा दैलो नटेक्दाखेरिको पीडा वर्ष दिनभरि भुल्न सकिँदैन भन्ने कथन पनि छ साँच्चै नै। र अब यो तिजकै रौनक माहौल मेसो भइराखेको हुनाले अब एउटा टुक्का दिन दिदीले आफैले गाएको एउटा अर्को टुक्का हामी दर्शक दीर्घलाई सुनाउन चाहन्छौँ।
मेरो पहिलो गीतको टुक्का नि यहाँहरूलाई सुनाउन चाहन्छु। आँगनीमा काउली लायो, आँगनीमा काउली लायो, कदमैको छायाले, कदमैको छायाले, सातै र नदी तरेर आयौँ, सातै र नदी तरेर आयौँ, आमा तिम्रो मायाले, आमा तिम्रो मायाले, नदिनु बाबा गण्डकी पारी, नदिनु बाबा गण्डकी पारी, तिजैमा लिनको औला, तिजैमा लिनको औला। धन्यवाद।
आँगनीमा काउली लायो कदमको रुखको छायाले, माइती घर आँगनमा गइयो भन्ने खालको यो चाहिँ आमाको मायाले भन्ने जुन एउटा भावपूर्ण गीत जुन हजुरहरूले सुनिसक्नु भएको छ गायिका कमला सुनारको मुखारविन्दबाट। साँच्चै नै यो हिन्दू नारीहरूले सांस्कारिक रूपमा मनाउँदै आइराखेको यो चाड, यो पर्वको मनाउने प्रचलन र संस्कृति पनि फेरिँदै आएको छ। आजकल विभिन्न डान्स बार, होटल, रेस्टुरेन्टहरूमा महिनौ दिन अगाडिबाट चाहिँ नि एउटा टिकट बुकिङ गरेर हाम्रा आम नेपाली दिदीबहिनीहरूले दर खाने कार्यक्रम सिर्जना गरेका छन्। पहिला गाउँघरतिरको शुद्ध चोखो एउटा चाहिँ दही, घिउ, दुध चाखेर घिउ र दही खाएर मनाउने दर आजकल हुस्की र चाहिँ विदेशी रम रक्सीहरूमा परिवर्तन भएको छ। साँच्चै एउटा भनिरहँदाखेरि एउटा विकृति र पीडा हो। बग्रेल्ती हामीले चाहिँ अहिले महिनौदेखि देखिराखेका छौँ जुन दरखाने प्रवृत्ति फेरिएको छ आजका दिनसम्म आइपुग्दाखेरि। र यो विकृतिको अन्त्य होस् र हामी नेपालीहरूको एउटा चेतनामा पनि केही सुधार होस् र यो हामीले पश्चिमेली र विदेशी संस्कृति प्रचलनहरूलाई भित्राइँदै गर्दाखेरि कतै हामीले आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै पहिचान भुल्ने र गुमाउने हौँ कि भन्ने सबैभन्दा ठुलो चिन्ता हो। आज यिनै विषयमा केन्द्रित भएर पनि हामी कुरा गर्दैछौँ गायिका कमला सुनारसँग। अलिकति तपाईँको व्यक्तिगत जीवनीको पनि थोरै कुरा कोट्याउन मन लाग्यो। आफ्नो गायिका अनुभवको कुरा त गर्नुभयो होइन, कस्तो हुनुहुन्थ्यो सानोमा अलिकति हाम्रा दर्शक दीर्घलाई बताइदिनुहोस् न, के थियो तपाईँको, चकचके हुनुहुन्थ्यो कि कस्तो थियो?
हजुर। थिएन म चकचके। म खास स्याङ्जा जिल्लामा जन्मेँ, स्याङ्जा जिल्लाको यो मगेम चिसापानी भन्ने गाउँमा। तर म स्याङ्जा बजारमा जन्मेँ हुर्केँ र मेरो स्याङ्जाकै बिचारी चौतारा गाविसमा रामबहादुर विश्वकर्मासित मेरो 2048 सालमा बिहा भयो। र त्यस 48 सालमा बिहा भएपछि हामी पोखरा आयौँ र यहीँ पोखरामा यही स्याङ्जा ज्वेलर्स सुनचाँदी व्यवसाय गरेर बसेछौँ। तर म सानोमा खासै त्यस्तो चकचके यस्तो थिइनँ। म सानैदेखिबाट यस्तै बुढाबुढीहरूको कुरा सुन्ने, के अरे यस्तै पुरानो गीतहरू मनपर्ने, म स्कुल पढ्दाखेरि पनि मलाई नाचगान बढी मनपर्ने त्यस्तो थिएँ म। यस्तो चकचक गर्ने लड्ने यस्तो चाहिँ थिएन म।
अनि अहिले जुन हजुरको परिवारमा अहिले चाहिँ थायी रूपमा पोखराको मोहरिया टोल जुन अहिले हजुरकै यो निवासको छतमा छौँ हामी होइन, यो निवासमा हजुरको आफ्नै स्याङ्जा ज्वेलर्स भन्ने पसल पनि छ।
हजुर हजुर
हाम्रो आदरणीय राम दाजु चाहिँ यसको प्रोपराइटर, हजुर चाहिँ सञ्चालिका होइन, सँगै बसेर व्यापार व्यवसाय पनि गर्नुभएको छ र यो आफ्नो अनुकूल समय मिल्दा वर्षै पछि अहिले हामीले पछिल्लो समय देखिराखेका छौँ।
हजुर।
मिडियाहरूमा प्रोमोहरू, टिभीहरूमा हजुरको गीत पनि सुनिराखेका छौँ। एउटा निकै नै मर्मस्पर्शी र राम्रा एउटा चाहिँ गहकिला चाहिँ गीतहरूका टुक्काहरू जुन हजुरले गाइराख्नु भएको छ, यो दोस्रो वर्षमा पनि हजुरले निकालेका टुक्काहरू बजिराखेको मैले पाउँछु। र आजका दिनसम्म आइपुग्दाखेरि जुन हजुरले अहिले यो तीज गीतहरू गाइरहँदाखेरि जुन एउटा पुरानो लोक संस्कृति भाकालाई पछ्याइरहनु भएको छ, यो साँच्चै हजुरको लागि सम्माननीय हो र प्रशंसा गर्नुपर्ने कुरा हो। तर यो जुन भाका छ जुन हजुरले गाइरहनु भएको होइन, कदमको छायाले आउनेमा चाहिँ के लायो भन्दाखेरि त्यो लेउ लागेको भन्न खोज्नु भयो होला होइन, काउली लायो भने त्यही हो।
हजुर हजुर हजुर। काउली भनेको लेउ लाएको, आँगनीमा काउली लायो कदमैको छाया, कदम भनेको एउटा रुख हो, त्यो रुखको छायाले काउली लायो भनेर भनेको।
हजुर,
अनि आँगनीमा काउली लायो कदमैको छायाले, नदिनु बाबा गण्डकी पारी तिजमा लिन को आउँछ। अब अहिले पो बल्ल अब यस्तो सुविधा साधन अब भयो होइन। अनि अब पहिला पहिला त थिएन।
पहिला थिएनन्।
अनि टाढा टाढा छोरी दियो भने अब बर्खा मासा तिज पर्ने। अब हामी सानो हुँदा पनि कति चाहिँ मैले चाहिँ यो हाम्रो स्याङ्जा बजारमा त आँधी खोला पर्छ, आँधी खोला तर्दाखेरि कतिलाई बगाएको पनि देखेको छु कि। अनि त्यही मैले सानोमा त्यस्तै आँधी खोला
माने स्याङ्जाको आँधी खोला त्यो पुल थिएन त्यति बेला त्यहाँ?
पुल एकचोटि म सानो सानो हुँदाखेरि पुल बगाएको थियो।
ए ए
अनि यो आँधी खोलाको यो माले बगर भन्ने ठाउँबाट जुन वारपार गराउँथे माझीले, म सानो सानै थिएँ, मेरो आमाको मामा घर पनि यो अर्जुन चौपारीभन्दा माथि पर्छ। अनि मेरो आमा माइत मावली जाँदाखेरि चाहिँ त्यसरी तरेको देख्दाखेरि म एकदम डराएको थिएँ कि।
ए ए
अनि त्यस्तै त्यस्तै भावको गीत गाउनुभएको थियो मेरो आमाले। अनि त्यही गीत मैले सम्झेर अनि अहिले हाम्रो यो पुरानो संस्कृतिलाई बचाउनुपर्छ भनेर नै त्यस्तो खालको
यो शब्द सङ्कलन पनि हजुरको आफ्नै हो कि
मेरो आमाको हो र यसमा अलिकति यताउति थपेर मैले बनाएको हो।
थपेर बनाउनु भयो?
हजुर
अनि यो रेकर्ड के काठमाडौँमा गराउनु भएको हो?
हजुर, यो काठमाडौँमा बिबी अनुरागीजीको प्रिजम स्टुडियो छ बबर मलमा, उहाँको स्टुडियोमा रेकर्ड गरेको र यसमा सङ्गीत पनि उहाँले एकदम राम्रो सङ्गीत भरिदिनु भएको छ, जस टिपिकल तिज लयमा बनाइदिनु भएको छ र यसको सङ्गीतले पनि यो गीतलाई अझ राम्रो बनाएको हो कि जस्तो मलाई लाग्छ।
यो अहिले जुन एउटा गायक गायिकाले गीत गाएर सिर्जना गरेर बाँच्न सक्ने अवस्था छैन होइन, यो एउटा एकदमै ध्रुव सत्य कुरा र यो आम पीडितहरू एउटा गायक गायिका कलाकारहरूले भोगेको कुरा हो, गुनासो हो। र अहिले तपाईँको सुटिङ हुँदै गर्दाखेरि गीतहरू लिक भइदिने, गाउँदै गर्दाखेरि त्यसको चाहिँ स्टोरीहरू बाहिर आइदिने होइन, रातारात चाहिँ त्यो बाहिर चाहिँ फ्ल्यास हुने, जुन त्यसको चाहिँ सिडीहरू त्यसको चाहिँ कपीहरू बेच्न नपाइने होइन। अब यो अहिले इमेल, इन्टरनेट, युट्युब, फ्याक्सका जमानाहरू आयो, दुनियाँ अब चाहिँ यो सञ्जालहरूले पनि खाइसक्यो। अब राम्रो गीत गाएर एउटा गायक चाहिँ बाँच्ने चल्ने अवस्था चाहिँ अहिले छैन होइन। यो एउटा दुःखद अवस्था पनि हो जुन कलाकारको श्रम, कलाकारको लगानी र कलाकारको मेहनत त मऱ्यो नि होइन। यो सिचुएसन छ, के भन्नुहुन्छ यसलाई?
अब मैले त के भने हाम्रो त अब कुनै कुरामा नि सरकार दह्रो छैन होइन। अब विदेशतिरको कुरा हेरौँ, कलाकार जुनै क्षेत्रको कलाकारहरूलाई नि सरकारले कति राम्रो सेवा सुविधा दिएको छ। हाम्रो त यहाँ आफूमा कला गला, आफूमा कुनै ट्यालेन्ट भए पनि कतिपयसित त अब त्यो ट्यालेन्ट देखाउनको लागि नै पहिला सुरु लगानी नै चाहियो। अनि लगानीको अभाव छ र कतिपय ट्यालेन्ट भएको हाम्रो दाजुभाइ दिदीबहिनी पनि एकदम खुम्चिएर बस्नु परेको छ कि।
अहिले महँगो पनि छ नि होइन यो सिडीहरू गीतहरू निकाल्दा?
महँगो पनि छ अनि एकदम गाह्रो छ। अब मलाई त म एउटा व्यापारी हो र त म यो एउटा कला संस्कृति बचाउँछु भन्दा त मैले तपाईँहरूलाई मेरो पीडा सुनाइसकेँ कति गाह्रो छ भने म सोध्छु कि झन् अरू भर्खरै अलिकति सङ्घर्ष गर्नेलाई झन् कति गाह्रो भयो होला। र त्यही भएर यो कला संस्कृतिमा लाग्ने जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ सरकारले पनि केही अलिकति राम्रो व्यवस्था गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले अहिले दोस्रो एल्बम के भन्नुभएको थियो? एल्बमको नाम चेली भाग 2 को दोस्रो एल्बमको एउटा नयाँ गीत हामीलाई गाएर सुनाइदिनुहोस्।
चेली भाग 2 हो। मैले अघि पनि गाएको थिएँ, त्यो चेली भाग 2 कै हो।
हजुर,
अघि सुरुमा गाएको मैले चेली भागकै हो। बाबाको आँगनी लिपी र लापी छिड्कनी मारेर नाचौँला, छिड्कनी मारेर नाचौँला, छिड्कनी मारेर नाचनी चेलीको, छिड्कनी मारेर नाचनी चेलीको, सिरैमा छैन शिर फुल, सिरैमा छैन शिर फुल, सिरे लाउने शिर फुल भाग्य भए लाउला, सिरे लाउने शिर फुल भाग्य भए लाउला, दिदी बहिनी खेलिरहन कहाँ पाउला, दिदी बहिनी नाचिरहन कहाँ पाउला। धन्यवाद।
हजुर, दिदीबहिनी खेलिरहन कहाँ पाउला, नाचिरहन कहाँ पाउला, सिरैमा शिरफुल नभए। साँच्चै एउटा सिँगारपटार नगरेकी, कोरीबाटी नगरेकी एउटी नारी, एउटी महिला कस्ती देखिन्छ त्यो त तपाईँहरूले नै भोगेका कुराहरू पनि हुन्। र एउटा महिलाको सौन्दर्यता भनेको उसको सिँगारमा झल्किन्छ भने जस्तै एउटा शिरफुलको एउटा मिठो लोकभाका जुन एउटा चाहिँ यो तीज गीतको टुक्का हाम्रो कमला दिदी, आदरणीय दिदी गायिकाले चाहिँ सुनाउनु भयो। यहाँहरूले पक्कै पनि बिचबिचमा आफ्नो मनोरञ्जनहरू यो भिडियो, यो उहाँहरूसँगको संवाद हेरिरहँदाखेरि पक्कै पनि श्रवण गरिराख्नु भएको छ। र थोरै हजुरको चाहिँ अहिलेको यो आजको वर्तमान सिचुएसनलाई पनि थोरै कोट्याउँ होइन। यो हजुरको परिवारमा को को हुनुहुन्छ, बालबच्चाहरू, परिवारको स्थिति थोरै बताइदिनु न हामीलाई।
मेरो श्रीमान रामबहादुर विश्वकर्मा अनि मेरो दुईटा छोरी छ।
हजुर
ठुलो छोरी प्रेरणा बराल बिके अहिले अस्ट्रेलियामा, अनि ज्वाइँ मिलन विश्वकर्मा पनि अस्ट्रेलिया हुनुहुन्छ, अनि एउटा नाति मेलबिन पनि अस्ट्रेलियामै छ मेरो छोरीको परिवार। र मेरो सानो छोरी प्रार्थना अहिले भर्खरै बिन्देश्वरी बोर्डिङमा 7मा पढ्छ। र मेरो छोरा प्रबल विश्वकर्मा बराल चाहिँ अहिले ऊ यहीँ पसलमा हामीहरूलाई यसो सघाउँछ उसले।
हजुर, पक्कै पनि एउटा सुखी परिवार, आफू एउटा व्यवसायमा व्यस्त रहँदा रहँदै पनि एउटा यो लोक संस्कृति भाकालाई जगेर्ना गर्न मरिहत्ते लाग्नु भएको छ होइन। यही बिचमा हजुरले यो वर्षैपछि निकाल्ने सोच हो कि अथवा यो अनुकूल पर्दा मात्र निकाल्ने हो, इच्छा अब के हो त्यस्तो चाहिँ त्यो हजुरको?
खास त म वर्षैपछि निकाल्ने सोच भन्दा नि मैले अघि नै भने नि तीज गीत के हो कस्तो भनेर मैले सबैलाई एउटा सन्देश दिउँ भनेर एउटा अभियन्ताको रूपमा निकालेको भन्नुपर्छ मैले भन्दाखेरि चाहिँ। र अब मिल्यो भने त सधैँभरि सधैँको तिजमा गाउने विचार त छ। अब त्यही हो, हाम्रो गाएर आर्थिक लाभ छैन, अनि यो आर्थिक लाभ नहुँदाखेरि अलि वर्षैपछि गीत झिक्नलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
हजुर, पक्कै पनि यो आर्थिकै अवस्थाले अलिकति जटिल छ अवस्था र जो कोहीले चाहेर पनि हिम्मत गर्न सक्दैन, किनकि यसको खर्चहरू अहिलेको परिपाटीहरू गीत गाउने बित्तिकै भिजुअलाइज गर्नुपर्ने, भिजुअलाइजमा त्यही अनुसारको कलाकारहरूलाई पारिश्रमिक दिएर स्पटहरू छनौट गरेर धेरै प्रविधि र खर्च अलिकति चाहिँ जटिल अवस्था छ, जुन उहाँहरूले केही हदसम्म त्यो अनुभव र पार गरेर आइसक्नु भएको छ। अहिले यो जुन आजभोलि तीज मनाउने प्रचलन चलन चल्तीहरू मैले अघि नै थोरै प्रसङ्ग कोट्याएको थिएँ, फेरिएका छन् होइन। यो चाहिँ महिनौदेखि दर खाने कि त्यो दर कहिले पनि नटुङ्गिने, त्यो भदौ महिनाभरि चलिरहने है, त्यो खालको साउनको महिनादेखि सुरु भएको अब त्यो तिजको दर खाने नाच्ने खेल्ने दिनसम्म चलिरहने यो खालको विकृतिमय तीज हो भन्छु म यसलाई होइन। जुन हजुरले गाएको गीतको भाव अनुसारको चाहिँ अहिलेको तीज मनाइ मिलेन कि भन्ने लाग्यो मलाई पनि।
त्यो भाइले एकदम ठिक भन्नुभयो, म पनि यसको विरोधीमै छु। त्यही भएर मैले कति चाहिँ दिदीबहिनीहरूले टिकट बेच्न ल्याउनुहुन्छ, म सकभर टिकट किन्दा नि किन्दैन। हाम्रो तीज भनेको दर खाने भनेको एक दिन मात्रै हो, तर अब अहिले चाहिँ सबै प्रायःजसो दिदीबहिनीहरू आफन्तहरू नजिक नजिकै भइन्छ, तर एक हप्ता अगाडि आफ्नो जस्तै आफ्नो नातेदार दिदी बहिनीकोमा, सानीमा ठुल्यामाको मामाकोमा गएर खानु बस्नु रमाइलो गर्नु ठिकै हो। तर यो टिकट जबरजस्ती कोही कोहीलाई त त्यही 1000-1500को टिकट लिन नसक्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यो देख्दाखेरि एकदम मलाई किन यस्तो विकृति भित्रिएको होला, किन यस्तो, कतिलाई त मैले सम्झाएको पनि छु, यसरी टिकट नबेच्नुहोस्, के अरे यसरी टिकट बेचेर दर खाएर नाच्दा गाउँदाखेरि हाम्रो संस्कृति बच्दैन, झन् यसले गर्दाखेरि झन् नकारात्मक असर पर्छ। कतिले त यो कति दाजुभाइहरूले कति मिडियाहरूले यो तीज धेरै लामो भयो भनेर कतिले पनि अलि विरोध पनि गर्नुभएको छ। त्यही भएर हामीले अलि स्वतन्त्र पायो भन्दाखेरि यति साह्रो पनि गर्न हुन्न भनेर मैले कति दिदीबहिनीहरूलाई नै सम्झाउँछु।
हजुर, अन्त्यमा यो संवाद गरिरहँदाखेरि जुन नजिकै आइराखेको हरितालिका तीजलाई एउटा चाहिँ हेरेर एउटा चाहिँ लोकसर्जक एउटा गायिकाको हिसाबले, व्यवसायी एउटा दिदीबहिनीको हिसाबले, पोखरेली एउटा चेलीको हिसाबले होइन, के सन्देश दिनुहुन्छ आम दर्शकलाई?
सबैले आफ्नो कला संस्कृतिलाई बच्ने हिसाबले गीत सङ्गीत बनाउनुहोस् र त्यही अनुसारले सबैले एक महिना डेढ महिनाको तिज नबनाउनुहोस्। तिज भनेको एक दिन दर्खानी एक दिन मात्रै हो र सबैलाई मैले तिजलाई विकृतिमय नबनाऊ र हाम्रो कला संस्कृतिलाई जोगाउँ र आउँदै गरेको यो हरितालिका तिज पर्वको उपलक्ष्य सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी ग्राहक वर्गहरू र मेरो यो जति पनि गीत सुन्नुभएको छ नसुन्नुभएको छ उहाँहरू दर्शक श्रोतालाई सम्पूर्णलाई मेरो यो तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
दिजु, यो जुन हजुरको चाहिँ पारिवारिक फ्यामिलीको कुराहरू त भयो, तर हजुरको चाहिँ नि जुन जन्मघर, हजुरको चाहिँ जुन जन्मघर जहाँ जन्मिनु भएको थियो त्यहाँको फ्यामिली अवस्थाबारे हजुरको बाआमा, दाजुभाइ, दिदीबहिनी, आफन्तहरूको विषयमा नि थोरै बताइदिनुहोस् न।
खास मेरो माइतीको पुरानो गाउँ त पर्वत ग्यादी खौला हो, तर मेरो बुवा चाहिँ व्यापारको सिलसिलामा अहिलेभन्दा त्यो 40 वर्ष अगाडि चाहिँ स्याङ्जा बजारमा आउनुभएको र स्याङ्जा बजारमै मेरो बुवाको सुनचाँदी पसल छ, त्यहाँ रुद्रबहादुर सुनचाँदी पसल भन्ने, र अहिले यहाँ पोखरामा पनि छ मोरियाटोलमा स्याङ्जा सुनचाँदी नै छ। त्यो अहिले बहिनीले चलाउँछ, स्याङ्जामा बुवाले चलाउनुहुन्छ र मेरो बुवा आमा हुनुहुन्छ अनि मेरो दुईवटा दाजुभाइ हुनुहुन्छ।
बुवाआमाको नाम भनिदिनुहोस् अब।
मेरो बुवा रुद्रबहादुर सुनार, आमा डिलमाया सुनार अनि मेरो दुईवटा दाइ भाइ हुनुहुन्छ। दाइ दिपक सुनार अहिले यहीँ बुवालाई यसो व्यापार बिजनेसमा सघाउनुहुन्छ र भाइ युकेमा सफ्टवेयर इन्जिनियर पढेर सकेर नै अहिले उतै जब गर्छ भाइले।
ए
अनि मेरो एउटा भाउजू र बुहारी हुनुहुन्छ, भाउजू बुहारी अहिले यहीँ घरमै हुनुहुन्छ र मेरो चारवटा दिदीबहिनी, म चाहिँ जेठी चाहिँ, र मेरो अरू माइली साइली कान्छी बहिनी पनि यहीँ मोरिया टोलमै उहाँ उनीहरूको पनि सुनचाँदी पसल छ, बहिनीहरूले पनि सुनचाँदी पसल गरेर बसेको छ।
ए भनेपछि छोरीले गाएको गीतमा बाआमा चाहिँ यसपालिको तिजमा मजासँग नाच्ने हुने भयो होइन, शरीरै चाहिँ थाक्ने गरी पसिना निकालेर होइन, छमछमै अब छोरीले गाउने, आमा बुवाले नाच्ने, यो बडा चाहिँ छोरीको लागि पनि ठुलो अहोभाग्य अवसर, बाआमालाई पनि ठुलो गर्व लाग्ने भयो।
मेरो नाच्ने त्यही त पहिला पहिला चाहिँ मेरो बुवा आमाले चाहिँ यो कला संस्कृति भन्ने नबुझ्दाखेरि पहिला मेरो बुवाले चाहिँ खालि पढाइ मात्रै भन्नुहुन्थ्यो कि मलाई चाहिँ सानैदेखिबाट नाच गीत एकदम मनपर्ने, अनि मेरो बुवाले चाहिँ अलि रोक्नुहुन्थ्यो। अनि म चाहिँ आमालाई गुनासो गर्थेँ, म नाच्न मन लाग्छ गाउन मन लाग्छ स्कुलको प्रोग्राममा भन्दाखेरि कहिलेकाहीँ आमाले बुवाले जान नदिने, आमाले जान दिनुहुन्थ्यो। अनि चाहिँ पहिला पढाइ हो, पढाइ सक अनि त्यसपछि बल्ल कति छ कति जिन्दगी, त्यसपछि चाहिँ गीतहरू झिकौला आफ्नो अब यस्तो नाच गान गरौला भनेर भन्नुहुन्थ्यो कि बुवा आमाले। र अहिले चाहिँ मैले अब छोराछोरी जुन यो पारिवारिक एउटा माहौलमा भएर पनि अहिले बच्चा सच्चा हुर्केर मैले यो गीत अहिले जुन यो तिज गीत झिक्न पाएँ, त्यो मेरो बुवा आमाको हौसलाले र अनि साथमा साथ दिने मेरो श्रीमानले गर्दाखेरि नि मैले अहिले यो गीत झिक्न पाएँ भन्नु पर्यो, झिक्न पाएँ। र मेरो माइतमा पनि गीत सङ्गीत एकदम मन पराउनुहुन्छ। हामी प्रायः चाहिँ जति पनि टाढा टाढाबाट इष्टमित्रहरू मेरो माइतको घरमा आउनुहुन्छ, हाम्रो माइतको घरमा सबै बजाउने मादलहरू, मुजुरा, खैँजरी सबै छ। हाम्रो चाहिँ पुरै फ्यामिली मेरो माइतको माइती मावली सबै गीत सङ्गीत एकदम मन पराउनुहुन्छ। हामी प्रायःजसो महिना दिनमा यस्तो हप्ता दिनमा हाम्रो अब कहिले कहाँ कहिले कहाँ मामाकोमा, कहिले सानीमाकोमा, कहिले ठुली आमाकोमा भेटघाट कार्यक्रम भइरहेको छ। हामी भेटघाट कार्यक्रममा यसरी नै रमाइलो गरेर नाचगान पनि गर्छौँ हामीले।
हजुर। लोकगायिका कमला सुनार ज्यूका धर्मपति जो रामबहादुर विश्वकर्मा बराइली, जो आज पारिवारिक यो संवाद जुन उहाँसँग भएको कुराकानीको अंशकै क्रममा उहाँसँग पनि हामीले छोटो कुरा गर्न गइराखेका छौँ। सबभन्दा पहिला हाम्रो दिदीसँग हजुरको कसरी भेट भयो?
हामीहरू चाहिँ पुरानो हामीहरूको पुरानो सम्बन्ध पनि थियो। उहाँहरू हाम्रो मामाली खलक पर्नुहुन्थ्यो, उहाँको बुवाहरू। हाम्रोमा मामाको छोरी फुपू छोरा बिहा गर्ने चलन छ। त्यो हिसाबले मेरो सानीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको बुवालाई टिका लाउनुहुन्थ्यो। उहाँले चाहिँ सानैदेखि कमलालाई चाहिँ मेरो रामुलाई दिने हो, लाने हो भनेर भनिराखेको। त्यो कुरा चाहिँ पछि धेरै वर्षपछि त्यो बोलेको कुरा पुरा भएको जस्तो मान्छु र हाम्रो माघी विवाह भएको नै भन्छु म।
ए भन्नाले पहिलेबाटै अब राम सरलाई नै चाहिँ दिने भन्ने फिक्स भइसकेको थियो, पछि मागेरै एउटा हिन्दू संस्कार अनुसार बिहा गर्नुभयो। बिचमा त्यस्तो त्यो चिनजान सानै बच्चैदेखि भइराखेको हुनाले भनौँ न त्यो एउटा लभ पर्ने जस्तो त्यो माया प्रेम त्यस्तो बिचमा बस्यो कि बसेन?
त्यस्तो थिएन। म इन्डिया पढ्थेँ, म इन्डिया हुर्केको मान्छे हो र म वहाँ पढ्दा पढ्दा एक दुईचोटि म उहाँहरूकोमा गएको थिएँ सानो बचपनमा। उसलाई त्यति याद भएन, उसको ऊ छ भनेर मलाई याद थिएन। र पछि 81 जना हामी त्यस्तै दसैँको बिदामा आउँदाखेरि मेरो बिए दोस्रो वर्षको पढाइ हुँदै थियो उहाँ, र उहाँको घरमा जाँदाखेरि अनि तुरन्त तुरन्त हाम्रो विवाह भएको हो।
ए
अनि त्यतिखेरै नै मैले उहाँलाई राम्रोसँग देखेको।
पहिलोचोटि देखेको त्यति बेला हो।
हजुर, त्यही भन्दा हुन्छ।
हजुर, पहिलो भेटमै देख्दा मन पर्यो।
हजुर, मन पर्यो भन्नु पर्यो।
आफ्नो इष्टमित्र सबैले मन पराएको।
हजुर
पहिला पहिला माघी विवाह हुन्थ्यो के अरे,
हजुर, थोरै भनौँ न, जस्तै बिहाबारी भइसक्यो होइन, बिहाबारी भइसकेपछि आजको यो स्टेजसम्म अब बालबच्चा परिवारहरू एउटा फ्यामिलीहरू हुनुभयो, परिपक्व पाएको पुरानो एउटा व्यवसायी पनि हो तपाईँ आफै, एउटा स्याङ्जा ज्वेलर्सको प्रोप्राइटर राम विश्वकर्मा रसाइली भनेर चिन्छन् सबैले, पोखरामा बराइली भनेर चिन्छन् होइन।
बराइली बराइली।
अनि अहिले त हाम्रो चाहिँ कमला सुनार दिदी एउटा चाहिँ गायिकाको रूपमा पनि आफ्नो परिचय अगाडि बढाउँदै हुनुहुन्छ। दुईवटा सफल एल्बमहरू जो एउटा मर्मस्पर्शी मार्मिक गीतहरू पनि गाउनु भएको छ उहाँले। केही प्रसङ्ग चर्चाहरूमा हजुरसँग उहाँको नाम स्वाभाविक रूपमा जोडिने भयो र उहाँको नाम हजुरसँग जोडिने भयो। यो बिचमा जुन एउटा व्यावसायिक व्यस्तताका बावजुद पनि उहाँले आफ्नो समय मिलाएर जुन एउटा काम गर्नुभएको छ, एउटा यो एल्बम निकाल्नु भएको छ, अघि नै उहाँको कुराकानीकै संवादमा एउटा चाहिँ लोक सिर्जना, एउटा चाहिँ यो विचारलाई, हाम्रो संस्कृतिलाई मैले चाहिँ लोप हुन दिन्न, यसलाई काहीँ न काहीँ मैले अडाइराख्छु भन्ने खालको वचनबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। हजुरको साथ हौसला कतिको छ उहाँलाई?
हजुर, अब स्पष्ट भन्दाखेरि मैले उहाँले निकालेको पोहोर सालको पहिलो गीतमा पुरै सहयोग गरेको थिएँ, कार्यव्यस्तता हुँदा हुँदा पनि। र यसपालि चाहिँ मैले भनौँ अब खर्च मात्रै हुने, अब आम्दानी नहुने भएको भएर मैले त्यति सक्रिय साथ उहाँलाई यसपालि चाहिँ मैले दिएन। उनले आफ्नै बलबुतामा यो चाहिँ अहिले गरेर देखाएको म भन्दछु।
पक्कै पनि अब यो रामदाईले भनिरहँदाखेरि यसपाला चाहिँ अलिकति सकेसम्म ननिकाले हुन्थ्यो भन्ने खालको सोच पनि बन्यो हजुरको चाहिँ यो भावबाट।
त्यस्तो सोच भएको थियो मेरो, तर मैले चाहिँ सोच त्यस्तो आएको थियो, तर मैले उसलाई बाधा चाहिँ पुऱ्याएको होइन। मैले चाहिँ सहयोग नगरे पनि
त्यो सहयोग, आर्थिक सहयोग मात्रै गर्नु भएन, नत्र भए अब मलाई काठमाडौँसम्म गएर रेकर्ड गर्ने समय दिनुभयो, अब भिडियोहरू अब यताउति प्रचार प्रचार गर्ने सबैमा सहयोग गर्नुभएछ। त्यो आर्थिक सहयोग मात्रै गर्नु भएन, त्यति हो।
हाम्रो कमला दिदीको सबभन्दा मनपर्ने बानी के चाहिँ मलाई फ्याट्ट भनिदिनुहोस् न सबै हाम्रो दर्शक दीर्घलाई चाहिँ नि
त्यस्तो बानीहरू त अब धेरै नै छन्, त एउटा मात्रै भन्नु ए स्पेसल भन्नुपर्दा चाहिँ अब सबैको एकदम सहयोगी छ, मन कोमालो छ, त्यही नै हो सबभन्दा राम्रो बानी।
स्पेसल एउटा तपाईँले चाहिँ मनमा राख्नु, दयालु भावनाको हुनुहुन्छ, त्यही पक्ष तपाईँलाई मन पर्यो।
दयालु भावनाको हुनुहुन्छ। बस बस हो।
अनि अब यतापट्टि सँगसँगै अब उतापट्टि जवाफ त दिनु पर्यो, हजुरको पनि के छ?
उहाँ पनि अब भनिहालौँ है, उहाँको चाहिँ सबैलाई माया गर्ने, बानी छ। अनि अझ माया भन्दा अझ झन् बिरामी घरमा होस्, अरू कोही बाहिरको मान्छे नि बिरामी होस्, एकदम छिटो औषधि उपचार गर्नुपर्छ भन्ने, अरूले गर्ला नगर्ला भन्ने होइन, आफै यस्तो बिरामी देख्नुभयो भने, बुढाबुढी देख्नु भने आत्तिनुहुन्छ, औषधि उपचार गर्नुहुन्छ, माया गर्नुहुन्छ। तर अलिकति झडङ्ग रिसाउने बानी चाहिँ एकदम छिटो छ के, त्यही हो। राम्रो बानी र नराम्रो बानी त्यही हो।
नराम्रो बानी सोध्नु भयो कि छैन?
मैले पहिल्यै भनिदिएको।
होइन एकदम होइन, यो रोचक रमाइलो पनि लागिरहेछ होइन, झ्याप्पै रिसाउने एक्सनमा आइहाल्ने खालको होइन, ठिक हो त्यो।
झ्याप्प रिसाउने हजुर। तर फेरि माया गर्ने जसले पनि ओहो राम भिनाजु यति माया हुनुहुन्छ, यति बुझ्ने हुनुहुन्छ भनेर सबै मेरो माइती मावलीले, अरू इष्टमित्रहरू जति पनि उहाँलाई नजिकबाट बुझ्नुहुन्छ, एकदम पढे लेखेको नि भएर होला यति दया माया यति बुझ्नुहुन्छ भनेर सबैले तारिफ गर्नुहुन्छ। तर फेरि अलिकति झडङ्ग रिसाउने बानी भएर त्यो बानीले अलिक सबै खाइदिन्छ, त्यही हो
आहा, होइन त्यो स्वाभाविक रूपमा मान्छेको आफ्नो आफ्नो एउटा बानी स्वभावले गर्दाखेरि पनि त्यो फरक पर्न सक्ला पक्कै पनि।
स्वभाव हुन्छ।
दाजु यो हजुर आफै पनि एउटा स्याङ्जा ज्वेलर्सको प्रोप्राइटर, एउटा चाहिँ सञ्चालक व्यवसायी पनि हुनुहुन्छ सुन चाँदीको।
हजुर हजुर हजुर
अब अहिले त यो जम्मै यो तिजको रौनक अगाडि बढिराखेको छ हरितालिका होइन, अब गहनाहरूको माग पनि त्यही अनुसारको बढ्छ, अघि पछिको भन्दा बढी फ्लो हुने बेला पनि हो। अब अहिले अब यो तिज नजिकिँदैछ, यही बिचमा अब हाम्रो हजुरको चाहिँ एउटा श्रीमती जो जीवनसाथी एउटा गायिकाको रूपमा आफ्नो परिचय अगाडि बढाउँदै हुनुहुन्छ, उहाँलाई पनि केही हदसम्म चाहिँ आफ्ना विचारहरू भावनाहरू होइन र यो तिजको माहौलमा चाहिँ उहाँले राख्न पर्दाखेरि कहिलेकाहीँ कार्यक्रमको दौडानमा फ्याट्ट बाहिर निक्लिनुपर्ने हुनसक्छ, कोही साथीहरूले सम्मान गर्न बोलाउने, कोही साथीहरूले प्रस्तुति गर्न बोलाइदिने, कहीँ एउटा उद्घाटन भनौँ न विभिन्न चाहिँ दरखाने कार्यक्रममा त्यो बेलामा अलिकति ह्याम्पर पनि हुने अवस्था हो त्यो स्वाभाविक रूपमा होइन। कहिले अब उहाँले कोट्याइहाल्नुभयो, यो मन नपर्ने चाहिँ के छ हाम्रो चाहिँ दिदीको एउटा जस्तो हुन्छ नि कुनै कुनै एउटा बानी यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने खालको।
हजुर। त्यस्तो बानी पनि धेरै छन्, तर एउटा मात्रै भन्नुपर्दा एकदम छिटो आत्तिने होइन।
हजुर,
अब त्यो समस्या समाधान हुन्छ आरामसँग सोच्यो भने र त्यसलाई सजिलै मान्यो भने हुन्छ भन्दा भन्दा थाहा पाउँदा पाउँदा पनि आत्तिहाल्ने बानी चाहिँ एकदम नराम्रो मैले मान्छु।
हतोत्साहित भइहाल्ने, सहनशीलताको कमी भयो है, यसलाई चाहिँ सुधार्नुपर्ने देखियो होइन।
हतोत्साहित भइहाल्ने। हजुर हो, त्यस छोटकरीमा भन्दाखेरि त्यही हो, सहनशीलताको कमी चाहिँ मैले।
हजुर, यो समाजकै क्रममा कार्यक्रमको अन्त्यमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले आफ्नो तर्फबाट हाम्रो यो कार्यक्रमको जुन संवाद छ यस मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ?
सन्देश अब भन्नुपर्दा यो तिजलाई एउटा पर्वको रूपमा मनाउने, यसलाई विकृति, यसमा विकृति बाट यसलाई टाढा राख्ने, जस्तो कि अहिले उहाँले अघि भनिसक्नु भएको छ,
हजुर
ए महिनौ दिन अगाडिदेखि यसलाई चाहिँ पार्टी भोज भतेरतिर नलाग्ने र समग्रमा भन्दा पर्दा तिज एउटा विशुद्ध पर्वको रूपमा नारीहरूको विशेष पर्वको रूपमा मनाउनु पर्दछ भन्ने नै लाग्दछ मलाई।
हजुर, जुन यो समय र संवादको लागि आदरणीय दिजु कमला सुनार र उहाँका धर्मपति आदरणीय दाजु राम विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद छ। जुन हरितालिका तिज नजिकिँदै गर्दा हामीले विभिन्न अवस्थामा सर्जक गायक गायिका कलाकारहरूका यस्तै र यिनै खाले संवादहरू बेला मौकामा यहाँहरू समक्ष ल्याउँदै गर्नेछौँ। नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ संवादहरू र यस्तै रोचक प्रस्तुतिहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। आजको यो संवादबाट म सुरेश सिगारू बिदा माग्छु। हस्त नमस्कार।